मलाई म खास त नआउने भन्छु, अब लगभग 90% फिल्म डुबिरहेको स्थिति छ होइन।
मुटु छ अलिक केटावाला फिलिङ्स आइरहेछ कि मलाई।
भाइ मलाई नै सोध्छ, फेरि मलाई सोध्छ।
कुनै सिनेमाले पनि मलाई चिनाउन सकेन। पुरानो फिल्म चाहिँ छक्का पञ्च वा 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 जस्तो छ्यानै होस् कि मेरो। जति पनि मिडियाहरू आइदिनु भयो, एकदमै म खुसी छु। तपाईँहरूको यो उपस्थितिले मलाई म एकदम हुन्छ नि अझ जिम्मेवारी थपिएको जस्तो महसुस भइराखेको छ। फिल्म प्रेम लीला एकदमै राम्रो बनेको छ। अब यहाँभन्दा म धेरै भन्न सक्दिनँ, फर्स्ट लुक सार्वजनिक छ होइन। मलाई यो अवस्थामा अलिक बोल्न कस्तो कस्तो भइरहेछ कि तपाईँ रुनु पर्दैन। अलिक केटावाला फिलिङ्स आइरहेछ कि मलाई, हुन्छ नि बोल्नै नसक्ने हुन्छ नि, के भनौँ के भनौँ टाइपको होइन। तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाँकी कुरा त म गर्दै जानेछु, किनकि भर्खर फर्स्ट लुक सार्वजनिक भएको छ। धन्यवाद।
नमस्कार, आराम हुनुहुन्छ? मै नेपाली, मै नेपाल। आराम। I'm sorry. I'm trying to learn Nepali, but I can't. There's something. But first of all, I'm very happy I am in Nepal. मैं आप सबका बहुत बहुत शुक्रिया अदा करना चाहता हूँ। I'm very excited to be here in Nepal and part of this Prem Leela movie. और बहुत खुशी हो रही है आज आप सब लोगों से मिलके, और this is a really big thing and a big day for me today.
नमस्कार उपस्थित सबैजना मिडियाकर्मीहरू। फिल्म हामीले मेहनत गरेका छौँ सबैजनाले। मेरो पनि फर्स्ट मुभी हो। आशा छ यहाँहरूले साथ दिनुहुनेछ, साथै हजुरहरूको माया पनि दिनुहुन्छ भन्ने छ हजुरहरूले।
अब हाम्रो के अरे अब फिल्म माघ 25 होइन त, माघ 25 रिलिज गरिदिएको छु होइन। मैले पनि अब 8-10 दिन अगाडि भेटेर डेट फाइनल गरिदिएको हो होइन। अब जहिले पनि सुनिल मानन्धरले नयाँलाई नै प्रमोट गरेर बसिरहेको हो, यो पालि अब के हुन्छ थाहा छैन होइन। अब यो फिल्म रिलिज हुँदा पनि अब कस्तो भने जीवन मरणको जस्तो भइसक्यो नेपाली चलचित्र उद्योगमा होइन। अब लगभग 90% फिल्म डुबिरहेको स्थिति छ होइन। 5% र 10%ले, 5%ले सब उठाउने, 5%ले फाइदा गरेर लाइन हो होइन। अब न्यू कमरलाई म खास त नआउने भन्छु, अब उसले बनाइ नै सकेको रहेछ होइन। बहुत रिस्की काम छ होइन। लगभग हिट भए फिल्मको नि 50 लाख घाटा भइरहेको छ यहाँ होइन। अब यो फिल्ममा अब हाम्रो दिप्सिका बहिनीलाई चाहिँ म के भन्छु भने अब राखेको पैसा सबै बिर्सिएर जति पैसा आउँछ त्यो फाइदा भयो भनेर सम्झेर यो फिल्म रिलिज गर्नुपर्छ भनेर भन्दै शुभकामना दिन चाहन्छु।
सबै साथीहरूलाई नमस्कार र फिल्म युनिटका सम्पूर्ण कास्ट एन्ड क्रुलाई पनि चलचित्र पत्रकार सङ्घको तर्फबाट हार्दिक बधाई र शुभकामना। प्रेम लीला यही माघ 25 गतेबाट प्रदर्शनको तयारीमा रहेको छ। म यस चलचित्रका सम्पूर्ण कास्ट एन्ड क्रू र विशेष गरी इन्डियाबाट आउनुभएका अली खानलाई म स्वागत गर्न चाहन्छु नेपाली फिल्म इन्डस्ट्रीमा।
प्रेम लीला नाम र यसको पोस्टरको लुक्स हेर्दाखेरि अलिकति डिफ्रेन्ट गर्नु खोजे जस्तो चाहिँ देखिन्छ। अब मलाई थाहा छैन, अब यसको निर्देशक अब जनक पाण्डेको चाहिँ भिजन कस्तो छ होइन, मसँग खास परिचय त छैन। त्यही पनि अब एउटा मैले पनि अब यो फिल्म डाइरेक्सन गरिरहेको एउटा अनुभवको नाताले चाहिँ के हुन्छ भने फिल्म बनाउनु चाहिँ सजिलो काम चाहिँ पक्कै होइन।
यो अनामनगरमा यही लुकमा पनि देखिरहेको छु दिप्सिकाजीलाई होइन। हामीहरूले चाहिँ यो इन्ट्रेस्टिङ लागेर नागरिकमा हामीले चाहिँ उहाँको बारेमा छापेका पनि थियौँ, कलाकारहरू कसरी आफ्नो चाहिँ रोलका लागि प्रिपेरेसन गरिरहेछन् भनेर भन्ने सन्दर्भमा हामीले एउटा चाहिँ फिचर बनाएको थियौँ। त्यसमा चाहिँ दिप्सिकाजीको फोटो पनि छापेका थियौँ। यो लेभलको मेहनत, यो लेभलको एक खालको पागलपन पनि हो यो होइन। उहाँ लामो समयदेखि एउटा केटी मान्छे कपाल कति प्यारो हुन्छ होइन, त्यो सबै चिजलाई सेक्रिफाइस गरेर उहाँ हिँडिरहनु भएको छ भनेपछि फिल्ममा केही न केही इन्ट्रेस्टिङ चिज चाहिँ छ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ होइन। पोस्टरले जस्तै यो फिल्मले पनि त्यो चिज चाहिँ सब्सटेन्स गरोस् यो भोलिको दिनमा चाहिँ, त्यही शुभकामना दिन चाहन्छु। त्यसै गरी नयाँ जो डेब्यू गर्दै हुनुहुन्छ दिप्सिकाजीको पनि डेब्यू भन्नुभएको छ, सबैजनालाई चाहिँ welcome, शुभकामना छ।
पोस्टर देख्नु भएको छ, अब निर्देशनबाट हामीले एसोसिएट भएको मान्छेले शुभकामना के दिनु, हामी तयारी गरिरहेछौँ, हेरौँ कस्तो हुन्छ। यहाँहरूको साथ र सहयोगको लागि धन्यवाद।
ठुल्ठुला फिल्महरू पनि तपाईँले लिनुभयो यो वर्ष, अनि अघि भन्नुभयो कि ठुला ब्लकबस्टर भएका हिट भएका फिल्मको पनि घाटा चाहिँ 50 लाख भन्नुभएको छ। तपाईँले लिएको भैरे, तपाईँले लिएको कायरा, तपाईँले लिएको 9 5, तपाईँले लिएको रामकानी, अब यो फिल्मको बिजनेसहरू के कस्तो छ भनिदिनु होला। कुन फिल्मको बिजनेस सबैभन्दा माथि हो, सेकेन्डमा कुन छ, थर्डमा कुन छ, फोर्थमा कुन छ?
फर्स्टमा 9 नम्बर हो, सेकेन्डमा हाम्रो रामकहानी हो, अनि थर्डमा कायरा हो, त्यसपछि फोर्थमा हाम्रो भैरे।
हजुर, बिजनेसको रेसियो भनिदिनु होला। कुनलाई चाहिँ 50 लाख घाटा लाग्यो, कुनलाई चाहिँ लागेन, त्यो भनिदिनु होला।
अब जस्तो भैरेलाई लाग्छ, भैरेलाई लाग्छ।
हजुर,
अब कायराको 1 करोड रुपियाँ हो भने चाहिँ उसको कभर हुन्छ, नभए हुँदैन। 1 करोडभन्दा माथि जति नै बनाए पनि खास कभर छैन कि, जस्तो ठुलो स्टारको पनि 1 करोडभन्दा माथि सेयर आएको छैन, 1.25 भन्दा माथि आएको छैन।
मेरो हिसाबमा भैरेको 85 लाख अल नेपाल ग्रस सेल देखिएको छ, के यो सही हो?
त्यति नै हो,
कायराको 1.96 देखाएको छ, यो सही हो?
त्यही नै हो,
9 5को लगभग 4.5 करोड देखाएको छ, कम हो कि बढी हो?
त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
रामकानीको अराउन्ड 4 करोडको रेसियो देखाएको छ, के भन्नुहुन्छ यो विषयमा, हो कि होइन?
त्यो त्यही नै हो। तिमीले सबै बुझेर लेख्ने हो भाइ, मलाई नै सोध्छ अनि फेरि मलाई नै सोध्छ।
आज हामी
मलाई सोध्छ,
प्रेमलीलासँग नै सम्बन्धित रहौँ।
कुनलाई चाहिँ 50 लाख घाटा लाग्यो यही भनिदिनु होला।
मैले भने जस्तो भइरहेलाई घाटा लाग्छ, हिट भएर गएको छ त्यो भने जस लगभग नेपालमा धेरै फिल्म हिट भनेहरू घाटा लाग्छ।
के भन्नु त, कुनै सिनेमाले पनि मलाई चिनाउन सकेन, कुनै भिडियोले पनि चिनाउन सकेन। सम्भवतः भोलि प्रेमलीला के होला त्यो त मलाई थाहा छैन। यो भनेको जुवा हो क्या, र यो रिस्क लिए पनि भोलि प्रेमलीला फ्लप भए पनि म फिल्म इन्डस्ट्रीमा चाहिँ सदैव फिल्म चाहिँ बनाइ नै राख्छु। मुटु छ नि मेरो।
तपाईँ सिनेमा रिलिजसम्मै कपाल यसरी नै राख्नुहुन्छ कि?
होइन, खासमा यो कपाल काटेको 4 चोटि भयो। यो पालि म नकाट्नेवाला थिएँ, मेरो 1 इन्च जस्तो भएको थियो होइन। यसको कारण उहाँ हो। पोस्टरको लागि फोटोसुट चाहिँ हामी अलिकति लेट भइरहेको थियो, हिरो बाहिर हुनुहुन्थ्यो, आउनको लागि टाइम एउटा एक सिन पनि फसेको थियो। त्यसपछि उहाँले फोटो यो कपाल नकाटी चाहिँ म फोटोसुटै गर्दिनँ भनेर धर्नै बसेपछि मैले काटिदिनु परेन, 5 चोटि भयो।
श्रीधरजीको लागि काट्नु
होइन, मैले मेरो दर्शकको लागि काटेको।
उहाँले धर्ना बसेपछि त उहाँको लागि त
एउटा यस्तो फोटोग्राफर कि जो तपाईँको सिनमा जे छ त्यही चाहिन्छ होइन, कपाल भयो भने चाहिँ एउटा रियालिटी आउँदैन भनेपछि ठिक छ गरौँ न भनेर फेरि काटेँ। 5 चोटि भयो मैले कपाल काटेको, वैशाखदेखि काटेको काटेको।
डाइरेक्टर चाहिँ किन नआउनु भयो?
डाइरेक्टर साहब अहिले बिजी हुनुहुन्छ अर्को मुभीमा, त्यही भएर।
यस्तो प्रोग्राममा पनि बिजी।
यो डाइरेक्टरहरू काम पाउन्जेल मात्रै हो, काम पाएर काम सकेपछि गयो, पैसा पाइहाल्यो गयो सक्यो, त्यही हो कि। हामी एउटा नयाँ मान्छे पछाडि पर्नुको कारण पनि डाइरेक्टर एज अ प्रड्युसर प्रोडक्सनकै कारणले हो नि त।
डाइरेक्टरले मतलब नगर्नु भयो भन्नु।
अब यस्तो हुन्छ, कहिलेकाहीँ प्रड्युसरले मतलब नगरेको पनि हुनसक्छ होइन।
दिपसिंहले गर्दाखेरि पनि मलाई चिनाउन सकेन दर्शकमा। अब तपाईँ एज अ प्रड्युसर भनेर चिनाउन चाहनुहुन्छ कि एज अ एक्टर भनेर चिनाउन चाहनुहुन्छ?
म कलाकार हो,
फिल्म इन्डस्ट्रिजमा जहिले पनि टिकिरहनको लागि त अब एक्टरभन्दा प्रड्युसरले नै अगाडि लग्न सकिन्छ होइन।
प्रड्युसरले टिक्दैन हजुर। अर्को फिल्म डुब्यो भने, के अरे यो फिल्म डुब्यो भने अर्को फिल्म कसरी बनाउने? फेरि स्ट्रगल गर्नुपर्छ दुई चार वर्ष, फेरि पैसा कमाउनुपर्छ। नसा, फिल्म इन्डस्ट्री भनेको नसा हो। म विगत 8 वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई पनि नसा लागिरहेको छ क्या। अब मलाई यो जरुरी थियो त बनाउनु पर्ने थिएन नि, तर एउटा नयाँ कन्टेन्टमा फिल्म बनाऊ, राम्रो बनाऊ। फिल्म इन्डस्ट्रीको हालत यस्तो छ होइन, एउटा फिल्म चल्यो अर्को फिल्म 2 दिनमा उफ्रिन्छ। त्यसपछि अब म कलाकार रहिरहेँ भने म जीवन्त रहन सक्छु, प्रड्युसर रहिरहेँ भने मेरो भविष्य छैन।
अब भनिन्छ सुनिल मानन्धरले भर्खरै पनि भन्नुभयो डेब्यू फिल्म बनाइहाल्नुभयो। म भन्छु 90% 5% फिल्मले मात्रै नेपाली फिल्म इन्डस्ट्री धानेको छ। अब हाम्रा धेरै जस्ता कलाकार, प्रड्युसरहरू, लगानीकर्ताहरू पुरा लगानीकर्ता आउट अफ फिल्म इन्डस्ट्रीको थियो भने अहिले फिल्म इन्डस्ट्रीमै घुलमिल भएका मान्छेहरू छन्। ल अब कन्टेन्टमा हाम्रो दिपेन्द्रजीले भन्नुभयो कन्टेन्ट बनाउनु राम्रो हो, राम्रो कन्टेन्ट बन्दैमा फिल्म चल्छ भन्ने होइन। तपाईँले यो व्यवसाय हो, व्यावसायिक ज्ञान हासिल नगरिकन फिल्म बनाएकोमा चाहिँ के भन्नुहुन्छ?
यस्तो हुन्छ, कति कुराहरू बिजनेसको मात्रै हेरिँदैन, एउटा राम्रो कथा छ भने चलेको पनि छ। म वितरक त होइन, हाम्रो सुनिल दाई हुनुहुन्छ होइन, उहाँको भनाइ एकदम 100% ट्रु हो। तर पनि एउटा के चाहिँ एउटा प्रड्युसरले के कुरा राख्नुपर्छ भने म लडाइँमा हिँडेको छु, युद्ध गरिरहेको छु, म जितेर पनि त आउन सक्छु नि होइन, म मर्न पनि सक्छु, लाइक युद्धमा चाहिँ त्यो हुन्छ नि।
त्यस्तै हो, फिल्ममा चाहिँ हामीले जति हामी लगानी गर्छौँ भने उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ, तर खुसी त हुनु पर्यो नि त।
तपाईँले अब यो व्यावसायिक अब फन्डाहरू हुन्छ नि, विभिन्न फन्डा, अब छक्का पन्जाले दीपक राज गिरीको सरस्वती फिल्म, आमा सरस्वती फिल्म मुभिजमा बनाएको फिल्महरू कुनै पनि डुबेको छैन, हिट हिट मात्रै खाइरहेको छ, नयाँ रेकर्डहरू राखिरहेको छ। तपाईँ पनि कलाकार हुनुहुन्छ, उनीहरू पनि कलाकारको ब्याकग्राउन्डबाट एज अ प्रड्युसर भएर हुन्छ नि, तपाईँ अब उहाँबाट सिक्नुपर्ने अथवा विभिन्न अब प्रड्युसरहरूबाट सिक्नुपर्ने कुराहरू चाहिँ यो व्यावसायिक ज्ञान फन्डा के युज गर्नुभएको छ त्यो फिल्म बनाउनु?
ठिकै छ, म प्रेम लीला रिलिज पछि फन्डा भन्नुपर्दा मिडियाकर्मी साथीहरूको पनि गल्ती छ यसमा। पुरानो कलाकारहरूलाई चाहिँ कति सपोर्ट गर्नुहुन्छ, नयाँ कलाकारहरूलाई सपोर्ट गर्नुहुन्न। पुरानो फिल्म चाहिँ छक्का पन्जा होस्, जोसुकै, मैले कसैको पनि नराम्रो भन्नु खोजेँ होइन, कोही आयो भने उहाँहरूलाई वाह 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 जस्तो छ्यानै होस् कि सही लेखिदिनुहुन्न। एउटा राम्रो फिल्म बनेको छ नयाँ मान्छेको भने त्यो कुरालाई चाहिँ तपाईँहरूले 100+ मिडिया हुनुहुन्छ भने 5वटा न्युजमा राम्रो आएको हुन्छ, 95को न्युजै थाहा हुँदैन होइन। तर एउटा नराम्रो फिल्म पनि आएको छ र एउटा सिनियर आर्टिस्ट, एउटा सिनियर प्रड्युसर डिरेक्टरले बनाउनु भएको छ भने तपाईँहरूले फिल्मै नहेरी वाह उहाँको फलानुको फिल्म यति हिट भयो, यति ग्रस भयो भनेर तपाईँहरूले नै लेख्नुहुन्छ। अब मैले यसमा के भन्नु,
भनेपछि यो फिल्म इन्डस्ट्रीमा चाहिँ सिन्डिकेट भएको छ।
त्यो मलाई अलि आइडिया भएन।
No, this is my first Nepali film.
So how you connected with Dipshikha?
Actually, Deepshikha और मेरी मुलाकात दुबई में हुई थी और फिर हम एक नेपाल आ गई थी तो we was in touch, हम एक दूसरे के साथ इन टच थे। तो इन्होंने फिर मुझसे कहा कि आप, क्योंकि मेरा पास्ट एक्सपीरियंस दुबई में काफ़ी अरसे से मॉडलिंग का है, तो मैं 14 ईयर से मॉडलिंग कर रहा हूँ दुबई में डिफरेंट फील्ड्स में। तो मैंने कहा ठीक है, आप एक काम करें, आप स्टोरी रेडी करें, तो मैं नेपाल आता हूँ और आके आपसे मिलता हूँ, इसी बहाने मैं नेपाल भी घूम लूँगा। मैं नेपाल आया, फिर हमारी 3-4 दिन काफ़ी गुफ्तगू रही, हम बातचीत रही। तो इन्होंने स्टोरी जो मुझे बताई, फिल्म की स्टोरी मुझे बहुत पसंद आई। एक्चुअली मेरे लिए भी एक नेपाल एक न्यू कंट्री थी एक्सप्लोर करने के लिए। स्टोरी भी अच्छी थी, स्ट्रॉन्ग थी और कुछ न्यू करने के लिए था मेरे लिए। तो काफ़ी डिस्कशंस के बाद मैंने दीपशिखा जी से यही कहा कि definitely it will be a pleasure, मेरे लिए होगा, खुशी होगी कि मैं एक नेपाल में आके लोगों के साथ करूँगा, मूवी करूँगा और घूमूंगा। अब मतलब मुझे बहुत एक्साइटमेंट थी कि एक मूवी जो होती है एक नेक्स्ट लेवल होता है, तो आप अपनी लाइफ में बहुत कुछ सीखते हैं जब भी आप मूवी। तो फिर इसी तरह मेरा इनके साथ कॉन्ट्रैक्ट हुआ और आज मैं आप लोगों के सामने। A big yes, definitely मुझे बहुत खुशी होगी। जिसकी सबसे बड़ी वजह ये है कि मैं जो नेपाल में आके बहुत मज़ा आया। नेपाल बहुत खूबसूरत कंट्री है। मैंने पोखरा भी ट्रैवल किया शूट के लिए और एक्साइटेड था और घूमता फिरता रहता हूँ। फुल सपोर्ट है मुझे अपनी टीम की तरफ से। तो डेफिनेटली इन फ्यूचर अगर मुझे नेपाल से और मज़ीद प्रोजेक्ट्स मिलेंगे, I will be happy to do that.
So डबिङमा कतिको सजिलो भयो दीपशिखाजी? उहाँले डबिङमा नेपाली उहाँको
एक्चुली मैले स्टोरीको बारेमा भन्नुपर्दाखेरि एउटा हिन्दी, एउटा इन्डिया र नेपालको लभ स्टोरी हो, एकदम सफ्ट लभ स्टोरी।
No, it's
उहाँको क्यारेक्टर जो फिल्ममा छ हिन्दीमै बोल्नु पर्यो, एउटा इन्डियाबाट नेपाल घुम्न आएको क्यारेक्टर हो उहाँको भने डेफिनेटली उहाँले हिन्दी नै बोल्नुहुन्छ, त्यही भएर चाहिँ डबिङमा त्यस्तो प्रब्लम भएन। उहाँको क्यारेक्टर उहाँले जति बोल्नुहुन्छ हिन्दीमै